गाथा छ त्याग बलिदानको, छन् दृष्टान्त अनुपम वीरताको। सशस्त्र प्रहरी हौँ हामी, मन वचन कर्ममा छ समर्पण राष्ट्रका लागि।
जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 231औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बलका विविध गतिविधिहरूको सार संक्षेपबाट। सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले संगठनका सकल दर्जामा दृढ इच्छा शक्ति, बलियो आत्मविश्वास, धैर्यता र अनुशासन भएमा जस्तोसुकै कठिन कार्य पनि सहज रूपमा सम्पन्न गर्न सकिने कुरा बताउनु भएको छ। उक्त कुरा उहाँले सशस्त्र प्रहरी बल तालिम महाविद्यालय लामापाटन पोखरामा सञ्चालित सिसम 14 युवक अधिकृत तालिमको समापनको क्रममा प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै बताउनु भएको हो।
निश्चित रूपमा फौजी तालिम आफूमा कठिन हुन्छ, तर सशस्त्र प्रहरी बल जस्तो फौजको सदस्य बन्न आत्मादेखि स्वीकार गरे र अन्तरात्मामा बलियो will power भएको खण्डमा जस्तोसुकै कठिन कार्य पनि सहज भएर जान्छ भन्ने आज प्रमाणित भएको छ। तालिमको सार्थकता तब प्रमाणित हुन्छ जब तपाईँहरूले फिल्डमा गएर आफू मातहतका दर्जालाई सफलतापूर्वक सिकेको ज्ञान, कला र कौशल प्रदान गर्दै सफलतापूर्वक कमान्ड गर्नुहुनेछ। आचरण, धैर्यता, पेसागत निपुणता र परिपक्वता जस्ता अफिसर्स लाइक क्वालिटीको विकास गर्दै भोलिका दिनमा सशस्त्र प्रहरी बलको सफल अधिकृतको रूपमा उभिन सक्ने तुल्याउनु तालिमको सार्थकता पनि हो भन्नेमा हामीले विश्वास गरेका छौँ।
स्थापनाको छोटो समयमै जनविश्वास जित्न सफल बल परिणाममुखी कार्य सम्पादनमा क्रियाशील हुनुपर्छ। राष्ट्रसेवकको बृहत्तर हित र शान्ति सुरक्षा कार्यलाई ध्यानमा राखी योजनाहरू बनिरहेका छन्। त्यसैले सकारात्मक सोचका साथ संगठनबाट के पाएँ र संगठनले के दिन सक्छ भनेर बक ध्यान गर्नुभन्दा आफूले संगठन र राष्ट्रलाई के दिन सके भनेर आत्ममूल्याङ्कन गर्नु आजको आवश्यकता हो। निर्देशन सम्बोधनकै क्रममा उहाँले भन्नुभयो।
सङ्गठनबाट व्यक्तिगत रूपमा मैले के पाएँ र सङ्गठनले मलाई के दिन्छ भनेर केलाउनुभन्दा पनि मैले आफ्नो तहबाट अहिलेसम्म कति र कस्तो योगदान दिएँ र दिन सक्छु भन्ने आत्ममूल्याङ्कन गर्नु सबैको लागि जरुरी छ।
कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक वन्तले उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कृत गर्नुभएको थियो। 21 हप्ता अवधिको उक्त तालिममा सशस्त्र प्रहरी निरीक्षक पुष्कर बहादुर सिंह सर्वप्रथम भएका थिए भने सशस्त्र प्रहरी निरीक्षक अजय कुमार थापा कमान्डो प्रथम भएका थिए। सशस्त्र प्रहरी बलमै कठोर तालिमका रूपमा चिनिने उक्त तालिमको समापनकै क्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्जकुमार राईले धन्यवाद ज्ञापन गर्नुहुँदै समयअनुसार बदलिँदै गएको सुरक्षा चुनौतीलाई ध्यानमा राखी सबै खाले चुनौतीलाई सामना गर्न सक्ने जनशक्ति तयार गर्न सोही अनुरूपको पाठ्यक्रम तयार गरी तालिमलाई अद्यावधिक गर्ने कार्य जारी रहेको बताउनुभयो।
पेसा सम्बन्धी ज्ञानलाई बृहत रूपमा विकास गर्ने तथा फौजी ज्ञानलाई अझ व्यापक पार्ने उद्देश्यले आधारभूत तालिम कक्षा पेसा सम्बन्धी ज्ञानलाई बृहत रूपमा विकास गर्ने तथा फौजी ज्ञानलाई अझ व्यापक पार्ने उद्देश्यले युवक अधिकृत तालिम सञ्चालन भइआएको हामी सबैलाई अवगत नै छ। खास गरी युवक अधिकृतहरूमा तालिमको माध्यमबाट नेतृत्व शैली विकास गरी राष्ट्रले मागेको बेला कुशलतापूर्वक जिम्मेवारी निर्वाह गर्न सक्ने राष्ट्रसेवक उत्पादन गर्न सक्नु यो तालिमको प्रमुख उद्देश्य हो।
12 र 13 युवक अधिकृत तालिमको कमान्डो खण्ड पुरा गर्न बाँकी 1-1 जना प्रशिक्षकहरूलाई समावेश गरिएकोमा यस तालिम महाविद्यालयको विभिन्न तयारीमा महत्त्वपूर्ण सहभागी।
महाविद्यालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक सुरज कुमार श्रेष्ठले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको उक्त कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकद्वय भीष्मकान्त अर्याल, नारायण बाबु थापा लगायत एपीएफ अधिकृत तथा जवानहरूको उपस्थिति रहेको थियो। पोखरामै रहनुहुँदा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले सशस्त्र प्रहरी बल कालिकागण मालेपाटनमा अवस्थित डिजास्टर म्यानेजमेन्ट एन्ड रेस्क्यु सेन्टरको पनि स्थलगत अवलोकन भ्रमण गर्नुभएको थियो। दर्शकवृन्द, कुनै पनि संगठनले आफ्नो एउटा अधिकृत गुमाउँदा संगठनले मात्र नभई राष्ट्रले नै ठूलो क्षति बेहोर्नुपर्ने हुन्छ। कर्तव्य पालनाको सिलसिलामा मृत्युवरण गर्ने राष्ट्रसेवकलाई संगठनले सदा सम्झिरहन्छ। यसै कुरालाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल तालिम महाविद्यालय लामापाटन पोखराले आधारभूत तालिमका क्रममा 2067 साल जेठ 8 गते मृत्यु भएका सशस्त्र प्रहरी निरीक्षक स्वर्गीय तेजबहादुर चन्दको स्मृतिमा महाविद्यालयको आन्तरिक स्रोत र श्रमदानबाट महाविद्यालयदेखि शिवशक्ति टोल जोड्ने तेज स्मृति मार्ग निर्माण गरेको छ। उक्त मार्गको सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले पोखरामै रहनुहुँदा हालै उद्घाटन गर्नुभयो। मार्ग उद्घाटनका क्रममा निजको स्मृतिमा 1 मिनेट मौन धारण गरिएको थियो।
2060 साल भाद्र 22 गते सेवा प्रवेश गरी 2066 साल मङ्सिर 21 गते सशस्त्र प्रहरी निरीक्षक पदमा नयाँ नियुक्ति भएका स्वर्गीय चन्दको पौडी अभ्यासका क्रममा 2067 साल जेठ 8 गते मृत्यु भएको थियो। सशस्त्र प्रहरी बलको कुरिन्टार स्थित विपद व्यवस्थापन तालिम केन्द्रमा निर्माण हुन लागेको पुस्तकालयका लागि काठमाडौँ स्कुल अफ लबाट विभिन्न विषयसँग सम्बन्धित अन्तर्राष्ट्रिय स्तरका 170 पुस्तकहरू प्राप्त भएको छ। उक्त पुस्तकहरू प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा काठमाडौँ स्कुल अफ लका संस्थापक एवं निर्देशक डाक्टर युवराज सङ्ग्रौलाले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्जकुमार राईलाई हस्तान्तरण गर्नुभएको हो। सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारमा सञ्चालित वाटरम्यानसिप ओरिएन्टेसन ट्रेनिङको हालै तनहुँ जिल्लाका प्रमुख जिल्ला अधिकारी शङ्कर प्रसाद खरेलले समापन गर्नुभयो। उक्त अवसरमा प्रमुख जिल्ला अधिकारी श्री खरेलले तालिमका प्रशिक्षक एवं प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुका साथै विपद व्यवस्थापन कार्यमा सशस्त्र प्रहरी बलले पुर्याएको भूमिकाको चर्चा गर्नुभएको थियो।
प्रत्येक विकास क्षेत्रमा यहाँबाट तालिम लिएका साथीहरू त्यहाँ रहनुभएको छ, त्यो राम्रो पक्ष हो। क्लाइमेट चेन्जको कारणबाट हामी कहाँ हिजो अस्ति रहने प्रकोप अब फरक ढङ्गले आउनेछन्। प्रकोपको सङ्ख्या भनौँ अथवा प्रकोपको अवस्था अझ बढ्ने अनुमान गरिएको छ। त्यसै कारणले हामी यो प्रकोप व्यवस्थापनमा सदैव चनाखो रहेर तयार हुनुपर्छ।
कार्यक्रममा युएनडिपीका senior project officer Krishna Karki, तालिम महाविद्यालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दुर्गाबहादुर कुँवर र सशस्त्र प्रहरी उपरीक्षक हरिशङ्कर बुढाथोकीले विपद उद्धारका विषयमा बलको प्रयास, सुरक्षा समन्वय लगायत अन्य विषयमा आआफ्नो धारणा व्यक्त गर्नुभएको थियो। अविरल वर्षाका कारण आउने बाढीले नेपालमा वर्षेनी ठूलो धनजनको क्षति भइरहेको वर्तमान अवस्थामा यस वर्षको वर्षायाम सुरु हुनु अगाडि नै यस किसिमको तालिम प्रदान गरिएको हो। समापन समारोहमा प्रशिक्षार्थीहरूले उद्धार अभ्यास प्रदर्शन गरेका थिए। कार्यक्रममा नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका अधिकृतहरू, युएनडिपीका प्रतिनिधिहरू लगायत स्थानीय भद्रभलादमी एवं विज्ञ सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय महोत्तरी तथा कार्यालय मातहत बेस बीओपीहरूको आन्तरिक स्रोत साधन तथा कार्यालयमा कार्यरत कर्मचारीहरूको श्रमदान एवं आम धर्मानुरागीहरूको उदार सहयोगबाट नवनिर्मित श्री दुर्गा भगवती मन्दिरको सशस्त्र प्रहरी नायब महानिरीक्षक महावीर गुरुङले हालै उद्घाटन तथा प्राण प्रतिष्ठा गर्नुभयो। उक्त अवसरमा कार्यालयका कार्यालय प्रमुख सशस्त्र प्रहरी उपरीक्षक कुमार नेउपानेले नायब महानिरीक्षक गुरुङलाई मन्दिर निर्माण सम्बन्धी प्रतिवेदन साथै गणको सुरक्षा तैनाथी लगायत विविध विषयहरूमा जानकारी गराउनु भएको थियो। सशस्त्र प्रहरी बल प्रधान कार्यालय सञ्चार शाखामा सञ्चालित सिसम 17 रेडियो सञ्चार ग्रेड 3 तालिमको हालै सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजुराम सुवालले अन्तिम प्रवचन गर्नुभयो। उक्त अवसरमा उहाँले उपस्थित प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको थियो।
प्राप्त सैद्धान्तिक र व्यवहारिक ज्ञानलाई।
यसैगरी सशस्त्र प्रहरी बल दक्षिणकालीगण बलम्बु, उग्रतारागण टिकापुर र प्रधान कार्यालय सवारी शाखामा सञ्चालित विभिन्न पेसागत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः किशोर प्रधान, नारायण थापा छेत्री र सन्दीप थापाको प्रमुख आतिथ्यमा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। आदरणीय दर्शकवृन्द, हाम्रो देश नेपाल आजभन्दा 6 वर्ष अघि जेठ 15 गतेका दिन गणतन्त्र घोषित भएको हामी सबैमा विदितै छ। आम नेपालीले सोही दिनलाई गणतन्त्र दिवसका रूपमा मनाउँदै पनि आएका छौँ। सोही दिन काठमाडौँको सैनिक मञ्चमा हरेक वर्ष भव्य समारोहको आयोजना पनि गर्ने गरिन्छ। अब प्रस्तुत गर्दैछौँ सोही समारोहमा सशस्त्र प्रहरी बलको तर्फबाट सैनिक मञ्चमा प्रस्तुत कवाज एवं सन्देशमूलक सांगीतिक प्रस्तुति।
शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे भवन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्। विश्वको सर्वोच्च शिखर सगरमाथाको देश हो नेपाल। गौतम बुद्धको जन्मभूमि हो नेपाल। सीता भ्रिकुटी जस्ता चेलीहरूको माइती भूमि हो नेपाल। बहुजाति, बहुभाषी र प्रकृतिको धनी देश हो नेपाल। मन्दिर, मस्जिद र गुम्बाहरूमा आस्था राख्ने शान्तिप्रिय नेपालीहरू आजको यो घडीमा किन अल्मलिरहेका छन्? किन पीरमा रुमल्लिरहेका छन्? आखिर यिनीहरू के गर्दैछन्?
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपूत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। मूर्छित मातृभूमि को प्राणको हरणमा यो विषको घडा जो पिउने छ वीर रणमा, त्यस्ता परम प्रतापी त्यस्ता अजेय नायक अवतार भएर मानौ भूभार हर्न लायक। म त्यही महान मानव को मार्ग खोपिरहेछु। म त्यही महान मानव को मार्ग खोपिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। पाएर शक्ति सत्ता गर्दैन जो कुकर्म, आफ्नै शरीरहरूको जो बुझ्छ भित्री मर्म, सञ्चेतना जगाई यो देशमाथि लाने आशा र उन्नतिको दृष्टि दिएर जाने। म त्यही नयाँ भविष्यको बीज रोपिरहेछु, नयाँ भविष्यको बीज रोपिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। यो देशमा म एउटा।
जबसम्म नेपाली नेपाली बीच सद्भाव र मेलमिलाप हुँदैन, यो खोजीले मात्र सार्थकता पाउँदैन।
नेपालको धुलो भन्दा ठुलो अर्को माटो छैन, मेलमिलाप भन्दा ठुलो अर्को बाटो छैन, देशभक्ति भन्दा अर्को मिलन बिन्दु छैन, घरको शान्ति भन्दा शान्ति अर्को शान्ति छैन। अब भने त नेपाली नेपाली नमिली हुँदै हुँदैन, नमिली हुँदै हुँदैन,
नमिली हुँदै हुँदैन, नमिली हुँदै हुँदैन।
मायाको बाँध कसले किन